3 तारिक बिहान 4:30 लगभग हामीले घडी हेर्न पाएनौँ। 4:30 बजी राति 12 बजीदेखि यहाँनिर यस्तो पुकारबाट पानी आयो, पुरा यो वालको पुकारबाट पानी आयो। दाजु ड्युटीमा हुनुहुन्थ्यो, घरमा म र मेरो दुईवटा नानी, बाबा र आमा, सरिता र बसन्ती, हामी यति थियौँ घरमा। र 12 बजीदेखि पानी आएको यहाँनिर पुरा पुकारबाट। 1 बज्दै गर्दाखेरि चाहिँ पुरा आँगनमा तर्नु नसक्ने भयो। 1 बजीदेखि हामी उठेर पुरै बाहिरै बस्यौँ, हेर्दै भित्र जाँदै बाहिर बस्दै गर्दै गऱ्यौँ। त्यही बादमा मैले दाजुलाई फोन गरेँ, घरमा आउनुहोस् यस्तो यस्तो भयो भने, पानी पुरा आउँदैछ भने। दाजुको नाइट ड्युटी आउन सक्नु भएन, म नाइट ड्युटी आउन सक्दिनँ, केही हुँदैन होला भन्नुभयो दाजुले। त्यहाँबाट हामी 3 बजेपछि पानी काट्नु गयौँ हामी रोडमा। मेरो ठुलो छोरी र म र बसन्ती हामी तिनजना यो मासतिर रोडमा पानी काट्यौँ। र परतिरको भाइ र मेरो ठुलो चाहिँ नन्द सरिता बहिनी चाहिँ माथि नै पानी काट्नु गएको थिए। 3 बजीदेखि नै हामी त्यसरी रोडमा कुदिरहेको थियौँ। टक्कै 4 या 4:30, अब यो हामीले घडी हेरेको छैनौँ, 4:30 हुनुपर्छ, 4 बजी या 4:30 हुनुपर्छ। त्यति बेला यहाँ मासतिर हामी पानी काट्दै गर्दा पुरा गाडी आएको जस्तो स्वाँ गरेर एउटा आवाज आयो। त्यति बेला हामीले चाहिँ मेरो ठुलो चाहिँ नानीले भने आमा गाडी आयो भने। अन्त मैले यसो हेर्दाखेरि चाहिँ गाडी होइन, पुरा रुख घुम्दै थियो, अलिअलि अँध्यारो थियो, पुरा रुख घुम्दै थियो माथिनिर। अन्त मैले बहिनी रुख घुम्दैछ, यो रुख त घरमा जान्छ होला, जा गएर हजुरबा बुनु र हजुरआमालाई निकाल भनेर मैले कुदाएर अगाडि पठाएँ उसलाई। अँध्यारोमा लड्दै लड्दै आयो। त्यहाँदेखि बसन्ती कुदेर आएँ, त्यहाँदेखि बादमा म आएँ। म आउँदाखेरि मेरो ठुलो छोरी यहीँनिर पुरिराखेको थियो, यहीँनिर पुरिराखेको थियो, पुरा यति यति मात्रै यति यति डुबिसकेको थियो अघि। बसन्ती यहीँनिर डुबिरहेको थियो, यहाँ पुरा रास थियो, यो फ्याँकेको त्यो दिउँसो भेला भएर फ्याँकेको हो। यहाँनिर बसन्ती यहाँ पुरिराखेको थिइन्। त्यहाँबाट म आएर चाहिँ पहिला बसन्तीलाई तानेर ल पुरा साह्रो पऱ्यो पर्नुको लागि, तानेर उता निकालेँ। त्यहाँदेखि आएर मेरो ठुलो छोरीलाई तान्दाखेरि यो पोसहरू भेटेर मैले समाउँदै समाउँदै तानेर निकालेँ। त्यहाँदेखि मैले आमा बोलाएँ। आमा भन्दाखेरि चाहिँ आमा बोल्न सक्नुहुने थिएन, आमा मेरो ठुलो सानो छोरी। र यताबाट यस्तो यहाँभित्र पनि कोठा छ, आमा र मेरो सानो छोरी यहाँ सुत्नु भएको थियो। यहाँबाट चाहिँ मैले पुरा माथिबाट आइरहेको थियो, लेदोहरू ढुङ्गाहरू बगिरहेको थियो। र पनि मैले पहिला मेरो नानी निकालेँ, नानी पुरा लालाकलिक थियो, नानी निकालेर पर पुऱ्याएँ। त्यहाँदेखि आएर आमा निकालेँ, आमा पुरा डुबिनु भएको थियो, यहाँदेखि उँधो सबै डुबेको थियो। बल्ल बल्ल यो माथिको ममतहरू समाएर कसरी आमा निकालेँ। त्यही बादमा मैले बाबा खोज्दाखेरि चाहिँ बाबालाई यही चेयरमा राखेर गएको थिएँ म। यो चेयरमा राखिराखेर म रोडमा गएको थिएँ। जाँदाखेरि भरे फर्केर आउँदाखेरि यो चेयरमा लडाएछ बाबालाई र माथिबाट छोपेछ, पुरा लेदोले छोपेछ। अन्त यो रुखहरू सबै बाबाको मुनि, रुख चाहिँ बाबाको माथि थियो, बाबा मुनि त्यो माथिबाट रुखहरू थियो, अन्त ढुङ्गाहरू थियो पुरा खुट्टामा। त्यहाँदेखि मैले माथि काँटा बोकेर गएको थिएँ पानी काट्नुलाई, त्यही काँटा लिएर म यता आएको थिएँ। अन्त बाबालाई पुरा मैले खनेर त्यहाँ एउटा बेन्ची छ, बाबाले त्यो बेन्ची समाएर उठ्नुको लागि पुरा बल गर्नुहुँदो रहेछ, सक्नुहुन्न रहेछ। त्यहाँदेखि मैले चाहिँ त्यो काँटाले खनेर अन्त यस्तो लेदोहरू पन्साएर त्यति बेर मलाई पुरा यस्तो गिर्खे गिर्खे ढुङ्गाले पुरा लागिरहेको थियो यस्तोमा। त्यहाँबाट बाबालाई मैले यहाँबाट पर पुऱ्याउनु लगभग मलाई 45 मिनट जस्तो लागेको छ बाबालाई यहाँबाट मैले पर पुऱ्याउनुको लागि। अनि बाबा पुरा बस्न अवस्थामा हुनुहुन्न थियो, यहाँउति राख्ने अवस्था पनि थिएन हाम्रो, पुरा पानी थियो, पानी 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 थियो। यहाँबाट लिएर उहाँ पर हाम्रो बारीमा गएँ। बारीमा जाँदाखेरि पनि माथिबाट पुरा पानी आउँदै थियो, खोला आउँदै थियो। त्यति बेर फेरि बादमा मैले काइँला कहाँ घर परतिर छ, काइँला कहाँ घरमा लगेर बाबालाई राखेर बाबा आमालाई त्यहाँ भेला पारिराखेर आएर अनि मात्रै बादमा मैले दाजुलाई फोन गरेको। फोन गरेर घर पुरिसके छिटो आउनुहोस् भनेर बोलाउँदाखेरि चाहिँ दाजु आइपुग्नु भयो एकछिनबाट बादमा। त्यहाँदेखि गाउँकोहरू पनि आउनुभयो। त्यहाँबाट आएर चाहिँ मैले यो किचन त हाम्रो राम्रै छ होला भनेर मैले दैलो उगारेँ। दैलो उगार्दाखेरि पुरा हतङतङ निस्क्यो यहाँबाट पनि। बादमा पल्लो किचन राम्रै छ होला भनेर फेरि मैले दैलो उगारेँ, पल्लोबाट पनि पुरा छाँगा झर्दै थियो पानीको, त्यहाँ पनि हाम्रो थिएन उपाय, कहीँ थिएन। र अब अहिलेसम्म चाहिँ हाम्रो हेरिहाल्नु भयो, बाबा त्यो ठाउँबाट निकालेँ, यस्तो योबाट पनि भित्र हुनुहुन्थ्यो बाबा, तर मैले यहाँनिर यहाँबाट बाबा त्यसरी पुरेको बाबा खोजेर निकालेँ। र बाबालाई धेरै चोट पनि लागेछ, बाबा धेरै बिमारी भएर मैले बादमा हस्पिटल लगेर ल्याएर आज चाहिँ अलिकति अथवा हुनुभएको छ बाबा हो। अनि त्यस्तो अवस्था चाहिँ भयो हामीलाई चाहिँ अब सर। त्यति बेर बादमा अब गाउँले आएर हामीले डकुमेन्ट्स निकाल्नुपर्छ भनेर खोज्दाखेरि चाहिँ पुरा दम्मै लडेको थियो यहाँनिर, केही थिएन। त्यहाँदेखि हामीले अब त्यो खोजेर भए पनि निकालेर चोइटा चोइटा बटुलेर अलिअलि भएको छ, नभएको त अब सकिहाल्यो। र भित्रको हाम्रो केही नै निकाल्नु पाइएन, क्षति एकदमै बेसी भयो हाम्रो, केही नै निकाल्नु पाएको छैन। सिरक तोसक त उयोसरी त्यहीँ कुहिराखेको छ, त्यो बाकस साकस के के छ सबै यहीँ भित्रै छ, के के छ हामीले एउटा केही नै निकाल्नु पाएको छैनौँ। ढक्का पैसाहरू बारीभरि छ, यहाँ मुनि गएर हेर्दा भएकै छ, सबै बारीभरि छरपष्ट छ, हामीले टिपेको छैनौँ अहिलेसम्म पनि। कति क्षति भयो नि हामी त्यो किन अहिले टिप्ने भनेर टिपेको छैनौँ। पुरा क्षति चाहिँ हाम्रो पुरै भयो सर। अब यसमा चाहिँ
र अहिलेसँग विभागको को को आउनुभयो?
विभागको अहिलेसम्ममा त्यही दिन आउनुभयो, डिसी आउनुभयो, एसडिएम सर आउनुभयो, बिडिओ आउनुभयो, अनि सबै नै आउनुभयो।
एसटम मेडम आउनुभयो आउनुको लागि उहाँहरू र हजुर डिसी सरले दिनुभयो हामीलाई अब यो सफा गर्नुको लागि भनेर सहयोग दिनुभएको छ।
केही नगद राशिहरू पनि।
2,10,000को चेक दिनुभयो र तिरपल दिनुभयो हामीलाई, दुईवटा तिरपल यहाँ हामीलाई दिनुभयो र माथि पनि तिरपल हामीले लगाइरहेकै छौँ। र अब बादमा चाहिँ हामी सरकारबाट चाहिँ अब हामी एकदमै अहिले हामी चाहिँ मन्दिरमा बसेको छौँ।
अहिले चाहिँ तपाईँहरू कहाँ बस्दै आउनु भएको छ?
माथि मन्दिर छ र मन्दिरमा हामीलाई सबैजनाले लगेर त्यहाँनिर राख्नु भएको छ र मन्दिरमा बसिरहेको छौँ अहिले चाहिँ हामी। 84-85 वर्षको बाबा हुनुहुन्छ, 75 वर्षको आमा हुनुहुन्छ र त्यो त्यस्तो अब बुढेसकालमा अब यस्तो क्षति त अब तपाईँहरूले देखिहाल्नुभयो कति भयो के भयो भन्ने। हामीले केही नै निकाल्नु पाएनौँ, केही हाम्रोबाट केही निस्केन।
कति जस्तो चाहिँ क्षति भयो होला, कति जस्तो तपाईँहरूको नोक्सान चाहिँ भयो
त्यो क्षति नै हेर्नुहुन्छ सबै भनी त हाम्रो घरमा सबैभन्दा ठुलो राखनधर यहीँ थियो। हाम्रो उता केही नै गरेको छैन, हामीले सकेको थिएनौँ। यहाँ मुनि नै हाम्रो 100 कार्टुनभन्दा बेसी टाइल्स छ यहाँनिर आँगनमा। हामीले यो घरमा लगाउनुको लागि किचनको भित्र बाहिर लगाउनुको लागि टाइल्स किनेको। यो घरमा हामीले सबै टाइल्स लगाइसकेको थियौँ, हेर्दा हुन्छ यहाँतिर अलिअलि देखिँदैछ, यसमा सबै टाइल्स लगाइसकेको थियौँ। र हाम्रो क्षति नै सबै हेर्नु पर्दाखेरि त 15-20 लाखको क्षति छ सर हाम्रोमा। अहिलेसम्म केही अन्न पानी एउटा केही नै छैन सर हाम्रो। मुनि हेरिहाल्नु भयो होला मकै कस्तो छ, धान पानी केही नै छैन हाम्रोमा।
यो घरलाई चाहिँ भर्खर रिपेयरिङ गर्नुभएको थियो।
हजुर भर्खर रिपेयरिङ गरेको थियो, मुनिबाट पोस्ट लगाएको थियो हामीले सबै, त्यहाँबाट च्यादर भर्खर फेरेको हो, भर्खरै फेरेको च्यादर हो यो, घर बनाइकन फेरेको च्यादर हो यताको बनाइकन। त्यहाँदेखि टाइल्सहरू लगाएको थियौँ।
यो घर चाहिँ तपाईँहरूको माटो पन्साएर बस्ने अवस्था हुन्छ कि यसलाई भत्काउनै पर्ने हुन्छ?
अब यो त माटो पन्साइसकेपछि सर हेर्नुपर्छ, बस्न अवस्था छ जस्तो छैन सर। हेर्नु अब तपाईँले यस्तो देखिदेखि हामी यहाँ बस्न सक्दैनौँ पनि होला सर। हेर्नुहोस् माथिबाट आइसक्दा गडङगडङ यहीँ आउनेवाला छ, कहीँ जानेवाला छैन। अब यो रोड फुटेर यताको पनि डल्लै रोड फुटेर यो किचन पुर्नेवाला छ, यता पनि डल्लै फुटेर बिल्डिङ पुर्नेवाला छ। अब यहाँबाट हामी यहाँ बस्न सक्ने अवस्था छैन।
पहिरो चाहिँ के कारणले गयो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ?
यो पहिरो त एकदमै हामीले पोहोर पनि ल्याएर हामीले देखाएको थियौँ कि यहाँनिर चर्केको थियो, सबै चर्केको हुनाले गर्दा पहिरो चाहिँ हामीलाई चाहिँ एकदमै अब गभर्मेन्टकै अलिकति हेलचेक्रे नै लाग्छ हामीलाई चाहिँ। किन भन्दाखेरि त्यो नाली मजाले खनिदिनु भएको थियो, बक्स नाली थियो भनी यो पानी यसरी आउँथेन होला सायद। हामी जहिले हजुर रोडको नाली हाम्रो थिएन, हामी आफै घरको मान्छे, हामी जहिले जब पानी आउँछ रातभरि हामी सुत्न पाउँदैन थियौँ, जहिले नाली घुम्नु पर्थ्यो हामी।
रोडको छेउमा,
कति बर्खा लाग्यो भने चाहिँ त नाली सोर्न हामी आफै पुग्नु पर्थ्यो, कसैले नाली सोर्ने कुरा थिएन यहाँनिर, नाली नै थिएन, हामी आफै कोट्याउनु पर्थ्यो नालीहरू सर।
तपाईँले यो कुरा चाहिँ पञ्चायत या बिडिओहरूलाई भन्नुभएको थियो यो?
हजुर पोहोर ल्याएर हामीले सबैलाई देखाइसकेको थियौँ सर यो, तर
तर पनि काम नभए
तर पनि काम गर्नु।
पनि हाम्रो काम गर्नु भएन, उहाँहरूले सुनिदिनु भएन कि यस्तो भइसकेको छ, हाम्रो रोड फुटिसकेको छ, वाल चाहिन्छ हामीलाई भन्दाखेरि उहाँहरूले त्यो भन्नुभएको हामीलाई थिएन।
र अस्ति त्यही कारणले गर्दा चाहिँ।
त्यस कारणले गर्दा नै अहिले यति भएको हो जस्तो मलाई लाग्छ सर।
अब चाहिँ।